एनपीएलको दोस्रो संस्करण निरन्तरताको बारेमा भएको अफवाहमा सत्यता नभएको र कानुनको पूर्ण पालना सहित यसको निरन्तरता हुनुपर्छ भन्ने पक्षमा प्रतिबद्धता रहेको मिति 2082-3-27 गते मबाट जारी भएको विज्ञप्तिबाट प्रष्ट भइसकेको छ। एनपीएल प्रचलित खेलकुद ऐन नियम र आर्थिक गतिविधि तथा खरिद ऐनको नियमको पालन गराएर प्रतियोगिता सञ्चालन गर्नु मन्त्रालय र खेलकुद परिषदको दायित्व भएकोले सोको स्मरण गराउँदा प्रतियोगिता नै रोक्ने खोजेको अर्थको रूपमा गलत प्रचार प्रसार गर्नेहरू स्वयं एनपीएल विरोधी भएको बुझ्न सकिन्छ र कुनै पनि शर्तमा कुनै पनि हालतमा एनपीएल दोस्रो भव्य र सभ्य गर्नलाई पनि आदेश र निर्देशन दिन्छु। छानबिन कुराहरू भइराखेको छ र हुन्छ भन्ने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। मन्त्रालयले क्रिकेट सङ्घ लगायत खेल सङ्घ महासङ्घलाई खेलकुद ऐन नियम र प्रचलित कानुन पालना गरेर मात्र खेल प्रतियोगिता लगायत आफ्ना गतिविधि सञ्चालन गर्न गराउन पटक पटक स्मरण गराएको हुँदा सोही अनुसार कार्यान्वयन हुने कुरा हामी विश्वस्त छौँ। हामी बारम्बार चिठी पठाएछौँ। हाम्रा ऐन र कानुन अनुसार गर्नु गराउनु हुन मैले बारम्बार चिठी पठाएको हुनाले हाम्रो मन्त्रालय यो कुराहरूमा हामी विश्वस्त छौँ। एनपीएलको पहिलो संस्करणका क्रममा भएका आर्थिक नीतिगत अनियमितताका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परी कारबाहीको लागि मन्त्रालयमा पत्राचार भएको सोहीको आधारमा छानबिन कार्यदल गठन भई सोको विषयमा छानबिन गर्न माग भएका आवश्यक कागजात, आवश्यक जवाब र कागजात नेपाल क्रिकेट सङ्घबाट उपलब्ध नगराएको हुँदा सो उजुरीको बारे विस्तृत छानबिनको लागि मन्त्रालयले आवश्यक तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। जुन छानबिन समिति गठन भएको थियो, त्यो छानबिन समितिले जुन पत्रहरू पठायो, क्रिकेट सङ्घले, नेपाल क्रिकेट सङ्घले पत्रहरू, त्यसका जवाबहरू, कागजातहरू उपलब्ध नगराएको हुनाले आवश्यक जवाब र कागजात क्रिकेट सङ्घबाट उपलब्ध नगराएको हुँदा अब त्यो छानबिनको लागि मन्त्रालयमा व्यापक छलफल भइराखेको छ, व्यापक अगाडि बढिराखेको छ। त्यसको विषयमा तपाईँहरू आजै भोलि डिटेल रूपमा जानकारी पाउनुहुने विश्वास म गराउन चाहन्छु। आजै भोलि त्यो विषयमा हामीले अब कसरी जाने, कुन तरिकाबाट जाने, या त अख्तियार पठाउने कि फेरि छानबिन उच्च स्तरीय छानबिन बनाउने हो कि मन्त्रालयले छानबिन गर्ने हो कि बाहिरको मान्छेलाई छानबिन गर्न दिने हो कि तीन स्तरीय बाहिरको मान्छेले कुनै न्यायाधीशले अथवा पुरानो न्यायाधीशहरूलाई दिने हो कि हाम्रो कानुन हाम्रो ऐनले के भन्छ त्यसअनुसार अगाडि बढाउने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।